नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। यति बेला ओली हात धोएर बालेनको पछि लागेका छन्। वास्तवमा ओली विकास नै चाहँदैनन्, यिनी गफको खेती गरेर गफाडी उत्पादन गर्न चाहन्छन्। अरूलाई अनर्गल गाली गरेर खिसिट्युरी गरेर आफूलाई राजनीतिको केन्द्रबिन्दुमा राख्न चाहन्छन्। ओली आफू नै राज्य, राज्य नै आफू भएको हेर्न चाहन्छन्, अर्थात् तानाशाह ओली भन्न चाहन्छन्। टु the point भन्दा कम्बोडियाको जस्तो शासन व्यवस्था ओलीको रुचि छ, सङ्गत गुनाको फल भन्छन् नि। हुन पनि हो, कम्बोडियामा 38 वर्ष शासन चलाइसकेका हुनसेनसँगको ओलीको दोस्ती गजबको छ। महत्त्वाकांक्षी व्यक्ति सत्तामा पुगेपछि कसरी शासन चलाउन खोज्छ भन्ने कुरा, उसले कस्तो शासकसँग सम्बन्ध बढाउन खोज्छ भन्ने कुराले सङ्केत गर्छ। जस्तो रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीचको सम्बन्धले पनि यो कुरा स्पष्ट पार्छ। यता ओली पनि पटक पटक कम्बोडियाका पूर्व प्रधानमन्त्री एवं सत्तारूढ कम्बोडियन पिपुल्स पार्टीका अध्यक्ष हुनसेनलाई भेट्न बारम्बार गइरहेका हुन्छन्। तपाईलाई थाहा छ, स्वभाव, राजनीतिक पृष्ठभूमि, राजनीतिक उत्थानमा विदेशी शक्तिको भूमिका जस्ता कुरामा ओली र हुनसेन बीच गजबको समानता भेटिन्छ, जसलाई संयोग मात्र मान्न सकिएला। तर 35 वर्षभन्दा लामो समय सत्तामा रहेका हुनसेनको शासन शैलीसँग जसरी ओलीले लय मिलाउन खोजेका छन्, यसले उनमा नेपाली हुनसेन बन्ने महत्त्वाकांक्षा रहेको प्रष्टसँग बुझ्न सकिन्छ। ओली र हुनसेनको जन्म कुण्डली नै हेर्नुहोस् न। ओलीको जन्म 2009 फागुन 11 गते अनि हुनसेनको जन्म विक्रम सम्वत अन्तर्गत हेर्ने हो भने 2009 साउन 1। ओलीभन्दा सेन 5 महिना कान्छा। यता खास नाम खड्गप्रसाद ओली भए पनि रुचाइएको नाम केपी शर्मा ओली। हुनसेनको खास नाम हुन बुन्दाल। उनले खमेरको सेनामा भर्ती भएपछि आफ्नो नाम फेरेर हुनसेन बनाएका हुन्। परिवर्तित नामबाटै चर्चित छन् ओली र सेन। यी दुवैको राजनीतिक पृष्ठभूमि पनि समान नै छ। ओली 2025-26 तिर कम्युनिस्ट राजनीतिमा लागे। लगभग त्यही समयतिर सेन पनि कम्बोडियाको राजनीतिमा सक्रिय हुन थालेका थिए। पञ्चायतकालमा ओली 14 वर्ष जेल बसे। त्यस क्रममा भएका यातना र अनियमित खानपानका कारण उनलाई क्षयरोग भयो। अहिले उनमा देखिएको मृगौला सम्बन्धी रोग पनि यसैको परिणाम हो। उता लोन नोल शासन विरुद्ध सन् 1975 मा राजधानी कब्जा गर्ने क्रममा खमेर सेनाको बटालियन कमान्डर रहेका सेनले पनि एउटा आँखा गुमाउनु पर्यो। ओलीले दुईवटा मृगौला ट्रान्सप्लान्ट गर्नु परेको छ। हुनसेनले कृत्रिम आँखा हालेका छन्। जसरी झापा सङ्घर्षका क्रममा भएका व्यक्ति हत्याप्रति ओलीको भूमिका जोडिएको चर्चा छ, खमेरुजले गरेका अत्याचारका घटनामा पनि हुनसेनको भूमिका जोडिएको चर्चा गरिन्छ। त्यति मात्रै होइन, ओली र हुनसेनका व्यक्तित्व र स्वभावमा पनि समानता भेटिन्छ। दुवैको व्यक्तित्व वजनदार छ। ओलीको दिल खुस छ भने भेट गर्ने जोसुकै प्रभावित भइहाल्छन्। उनी ख्याल ठट्टा गर्छन्, हँसाउँछन्, प्रतिकूल परिस्थितिलाई पनि अनुकूलतामा बदल्ने शक्ति उनमा छ। हुनसेन पनि यस्तै प्रभावशाली छन्। उनीसँग भेट गर्ने जो कोही प्रभावित भइहाल्छन्। हुनसेनका भाषण पनि ओलीका जस्तै हुन्छन्। उखान र बिम्ब प्रयोग उस्तै, विरोधीलाई चोटिलो जवाब दिन पनि ओलीले जस्तै सिपालु छन् हुनसेन। 33 वर्षको उमेरमा पहिलोपटक प्रधानमन्त्री बनेका हुनसेन 38 वर्षसम्म निरन्तर सत्तामा रहे र विश्वमै सबैभन्दा लामो शासन गर्ने प्रधानमन्त्रीको रेकर्ड बनाए। तर हुनसेनको तुलनामा ओलीको सत्तारोहण निकै ढिला भएको। 2046को परिवर्तनपछि 2052को निर्वाचनमा एमाले सबैभन्दा ठुलो दलको रूपमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनाउँदा ओली पहिलोपटक मन्त्री बने। हुनसेनले पाएको उपप्रधान र परराष्ट्र मन्त्रीको जिम्मेवारीमा पुग्न ओलीले थप 11 वर्ष कुर्नु पर्यो। 2063मा उनले यो जिम्मेवारी पाए। त्यसको 9 वर्षपछि 2072 असोजमा मात्र ओलीलाई कम्बोडियाली प्रधानमन्त्री हुनसेनको समकक्षी हुने मौका मिल्यो। यति बेला ओली र हुनसेन दुवै प्रधानमन्त्री त छैनन्, तर दुवैजना आफ्नो पार्टीका अध्यक्ष छन्। पार्टीको नेतृत्व भने दुवैलाई लगभग उस्तै समयमा प्राप्त भएको। यी दुवैसँग सङ्घर्षमय राजनीतिक जीवन छ, तर यी दुवैसँग अहिलेको युगमा नेतामा हुनुपर्ने एउटा चिज छैन, त्यो हो उच्च शिक्षाको उपाधि। त्यसैले होला कतैबाट मानर्थ विद्यावारिधिको जोगाड हुने भयो भने ओली कुदिहाल्छन्। हुनसेन पनि मानर्थ विद्यावारिधि उपाधिका शोखिन छन्। ओलीले एसएलसी पछि उच्च शिक्षा अध्ययन गर्न पाएनन्, तर क्याम्पसमा पढ्न नपाएर के भयो त? दुवैले चार चारवटा विश्वविद्यालयबाट मानर्थ विद्यावारिधि उपाधि प्राप्त गरेका छन्। सत्तामा टिक्न ओली छक्का पन्जा, धम्की, साम दाम दण्ड भेद सबै प्रयोग गर्छन्। शक्ति र क्षमता नभएकाहरूलाई समेत आफ्नो आवश्यकता अनुसार पद र जिम्मेवारी दिन्छन्।
त्यही कलाका कारण हुनसेनका अगाडि सत्ता घुमिरहन्छ। आज प्रधानमन्त्री नभएर पनि त्यो कुर्सीमा उनकै छोरा छन्। पदमा टिकिरहन हुनसेनले केसम्म गरे भनेर बुझ्न 1993 को निर्वाचन र उनले चालेका स्टेप अध्ययन गरे पुग्छ। लामो द्वन्द्वपछि 1993मा त्यहाँ पहिलो आम निर्वाचन भएको थियो। नेसनल एसेम्ब्लीका कुल 125 सिटमध्ये राजकुमार रणरितको फुलसिनेक पार्टीले 58 स्थान विजय हासिल गर्यो भने प्रधानमन्त्री हुनसेनको कम्बोडियन पिपुल्स पार्टीले 51 सिट। हुनसेनले आफै प्रधानमन्त्री हुँदा गरिएको निर्वाचनको परिणाम अस्वीकार गरेर आफ्नो प्रभावमा रहेका 7 प्रोभिन्सलाई कम्बोडियाबाट अलग गरेर शासन गर्ने धम्की दिए। सत्ताबाट हट्नु परे मुलुकै विभाजन गर्ने धम्की प्रधानमन्त्री हुनसेनले दिएपछि राजा नरोत्तम चिन्तित भए। उनले राजकुमार रणरितलाई हुनसेनसँग सत्ता साझेदारी गरेर भए पनि भौगोलिक अखण्डता जोगाउन सुझाव दिए। नभन्दै राजकुमार रणरित र हुनसेन बीच सत्ता साझेदारी भयो। रणरित पहिलो वरीयताका र हुनसेन दोस्रो वरीयताका प्रधानमन्त्री बने। यसरी 9 वर्षदेखि प्रधानमन्त्री रहेका हुनसेन देशै टुक्र्याउने धम्की दिएर भए पनि सत्तामा आफूलाई निरन्तरता दिन सफल भए। 1998 को निर्वाचन नजिक आउन थालेपछि उनले राजकुमार रणरित र उनको पार्टीलाई कमजोर पार्ने खेल सुरु गरे। राजकुमार रणरित खेमरुजप्रति नरम भएको आरोप लगाए। यसै मुद्दामा राजकुमारको पार्टीमा विवादको बीजारोपण भयो। त्यसपछि हुनसेनले राजकुमारको पार्टीको नेता उनको सहयोगमा रणरितलाई प्रधानमन्त्री पदबाटै हटाइदिए र उनलाई पहिलो वरीयताको प्रधानमन्त्री बनाए। यस विरुद्ध राजनीतिक सङ्घर्ष सुरु भयो। सेनाको प्रयोग मार्फत विपक्षलाई क्रूरतापूर्वक कुल्चे हुनसेनले राजकुमार रणजितसँग गरे झैँ ओलीले पनि 2074 को निर्वाचनमा माओवादी केन्द्रसँग गठबन्धन गरे। प्रचण्डसँग प्रधानमन्त्रीका लागि आधा आधा कार्यकालको सहमति भयो। निर्वाचनको विजयको 2.5 वर्षपछि जब प्रचण्डलाई सत्ता छाड्नुपर्ने समय नजिक आउन थाल्यो, ओलीले बखेडा झिके, अन्तत पार्टी फुट्यो। प्रधानमन्त्री पद गुम्ने भएपछि 1993मा हुनसेनले झैँ ओलीले मुलुक विभाजनकै धम्की त दिएनन्, तर आफू प्रतिकूलको संसद दुई दुई पटक विघटन गरे। जसरी हुनसेनलाई समयमै चिन्न नसक्दा राजकुमार रणरितले धोका खानु पर्यो, त्यसै गरी ओलीलाई समयमै बुझ्न नसक्दा प्रचण्ड, नेपाल, झलनाथहरूले रणरितकै जस्तो नियति भोगे। सेन र ओली दुवैले अपनाएको कार्यनीति थियो युज एन्ड थ्रो। प्रधानमन्त्री पदमा टिक्न ओलीले अपनाएका हत्कण्डाको सूची लामै वर्ष हो। हुनसेनले आफ्नो शासनकालमा जे जे गरे ठ्याक्कै त्यही ओलीको शासनकालमा भेट्टाउन सकिन्न, किनभने हुनसेनले 38 वर्ष शासन गरेका थिए, तर ओली दोस्रो पटक प्रधानमन्त्री बनेको जम्मा 3.5 वर्ष मात्र सत्ता सञ्चालन गर्न पाए। तर ओलीमा पनि आजीवन शासनको महत्त्वाकांक्षा छ। नेकपा विभाजनपछि एमालेको विधानमा रहेको 70 वर्ष उमेर हद संशोधन गराउनुको कारण आजीवन सत्ताकै महत्त्वाकांक्षा हो। केही वर्ष यता हुनसेनको नामको अगाडि भगवान सरका प्रधानमन्त्री, सेनाका सर्वोच्च कमान्डर भन्ने उपाधि थपिएको छ। सम्भवतः ओलीमा पनि भगवान बन्ने चाहना थियो। 2077 माघ 23मा नारायण हिटी अघि आयोजित एक कार्यक्रमको स्मरण गराउन सभाका वक्ता सत्यनारायण मण्डलले ओलीलाई सम्बोधन गर्दै भनेका थिए, भगवान गौतम बुद्ध सरहका नेता। विगतको संसद विघटनको इतिहास, पटक पटकको संसद अवरुद्ध जस्ता हरकतले पनि एमाले अध्यक्ष ओली कम्बोडियाली प्रधानमन्त्री हुनसेन पदचापमा हिँड्न रुचाउँछन् भन्नेमा दुई मत छैन, मात्र उपयुक्त मौकाको खोजीमा देखिन्छन्। त्यही भएर पनि पछिल्लो पुस्ताका कोही व्यक्ति लोकप्रिय भए भने ओलीका लागि त्यो सह्य हुँदैन भन्ने उदाहरण पछिल्लो उनको बालेन्द्र सुमनाप्रतिको विष वमन नै हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तारका लागि सडक काटेपछि सडक विभाग र महानगरबीच केही दिन यता टसल जारी छ। महानगरले सडक विभागबाट अनुमति नै नली सडक काटेको भन्दै विभागले हस्तक्षेप गरेपछि महानगर र केन्द्र सरकार अन्तर्गतको सडक विभाग आम्ने सामने भएका हुन्। सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँले सोमबार बिहानै न्यू रोडमा महानगरले काटेको सडक कालोपत्रे गरेपछि स्थिति तनावपूर्ण बन्यो। यता नेकपा एमालेका सांसदहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अभिव्यक्तिले हद नागेको भन्दै आक्रोश र आपत्ति पोखिरहेका छन्। बजेटमाथिको छलफलको क्रममा एमाले सांसदहरूले बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लालछना लगाएको भन्दै प्रश्न मात्रै गरिरहेका छैनन् कि अभिव्यक्ति सच्याउनु पर्ने चेतावनी समेत दिन थालेका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अनेक अभिव्यक्तिका कारण चर्चामा आइरहन्छन्। मनमा लागेको कुरा निर्धक्क लेख्ने बालेन विवाद र वाहवाहीका पात्र बनिरहेका छन्। उनले राजनैतिक नेतृत्वमाथि गर्ने प्रहारलाई लिएर पछिल्लो समय शीर्ष तहका नेताहरूबाट आलोचना र कटाक्ष समेत पाउने गरेका छन्। यस्तोमा काठमाडौँको न्यू रोड क्षेत्रमा सडकलाई फुटपाथ ठूलो बनाउने भन्दै बालेनले चालेको कदममा राज्यको हस्तक्षेपपछि स्थितिले अर्को रूप लिन थालेको छ। न्यू रोडको सडक साँगुरो बनाएर फुटपाथ बढाउने गरी अभियान थालेका बालेनलाई सडक विभागले चुनौती दिएपछि यो प्रकरणमा जोडिए एमाले अध्यक्ष केपी ओली। ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा अपचलन गर्नेलाई दशौं लाख करोड रकम घुस लिएको खुलेआम आरोप लगाएपछि बालेन चर्चा र आलोचनाको शिकार बनिरहेका छन्। गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने कानुन बनाउँदा प्रधानमन्त्री रहेका ओलीले कानुन बनाएर जग्गालाई निकास दिन खोजेको दावी गरे पनि सर्वोच्चले जग्गा सट्टा भर्ना हुन नसक्ने भन्दै कानुन नै बदर गरिदिएपछि नैतिक सङ्कटमा परेका ओलीमाथि प्रतिपक्षी बेन्च मात्रै नभएर बालेन पनि खुलेआम आरोप लगाउने होडमा थपिन पुगे। त्यसपछि एमाले सांसदहरूले सदनमै उनको अभिव्यक्तिमाथि आपत्ति जनाएका छन्। एमाले सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले बालेनमाथि प्रश्नै प्रश्न गरेका छन्।
काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो।
योगेशले मात्रै नभई प्रतिनिधि सभामा एमाले प्रमुख सचेतक महेश बर्तौलाले पनि प्रश्न गरेका छन्। बालेनले आफ्नो अभिव्यक्ति तत्काल सच्याउनु पर्ने उनको माग छ।
जसरी उहाँले अपमानित ढङ्गबाट, गाली गलोजको तरिकाबाट, असाध्यै उदण्ड र उत्तेजक ढङ्गबाट जे गरिरहनु भएको छ, यो उहाँहरूले त्यो सुहाएको छैन। विकास निर्माणको पाटो सम्बन्धित मन्त्रालयसँग गुनासो छ भने सम्बन्धित मन्त्रालयमा, सम्बन्धित लाइन एजेन्सीमा गरे हुन्छ नि। शीर्षस्थ नेताहरूमाथि यो प्रकारको गलत टिप्पणी यो बिल्कुल राम्रो भएको छैन, उहाँले सच्याइनुपर्छ।
उसो त बालेनले आरोप लगाएको विषयमा ओलीले समेत झर्को मान्दै आक्रोश पोखिसकेका छन्।
गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
गिरिबन्धुले ओलीमाथि नैतिक प्रश्न। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणले केपी ओलीमाथि नीतिगत भ्रष्टाचार गरेको आरोप लागिरहेको छ। जग्गा सट्टा भर्ना गर्न दिन कानुन बनाएका ओलीले त्यसमा आफ्नो कुनै बदनियत नरहेको दावी गरे पनि ठूलो धनराशि पर्ने गिरिबन्धुको जग्गा सट्टा भर्ना गर्न दिने कानुन निर्माणको बाटो नै रहस्यमय देखिन्छ। तर एमाले भने त्यो बेला कसैले पनि किन संशोधन हालेन भन्दै प्रश्न गरिरहेको छ। एमाले गरेको प्रश्न जायज भए पनि गिरिबन्धु प्रकरणमा सर्वोच्चको फैसलापछि भने स्थिति अर्को मोडमा पुगेको छ। जग्गा सट्टा भर्ना गर्न दिने कानुन बनाएका ओलीमाथि राजनैतिक र नैतिक प्रश्न उठेपछि बालेनले उठाएको प्रश्नमा समेत ठूलो समर्थन देखिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका र सङ्घ सरकार बीच द्वन्द्व चलि नै रहेको छ। पछिल्लो समय न्यू रोड सडकमा फुटपाथ फराकिलो बनाउने सन्दर्भमा भौतिक क्षति नै हुने गरी सडक विभागसँग द्वन्द्व चल्यो। यसको दोष बालेनले सत्तारूढ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिइरहेका छन्। यता सङ्घ सरकारले यसपटक पनि स्थानीय तहको बजेट कटौती गरेको भन्दै गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घ रुष्ट छ। स्थानीय तहको बजेट काटिनुलाई उनीहरूले सङ्घीयता विरोधी भनिरहेका छन्। यो रिपोर्ट पनि हेरौँ।
काठमाडौँ महानगरपालिकाले न्यू रोड सडकको फुटपाथ फराकिलो पार्न खोज्दा सडक विभाग बाधक बनेपछि मेयर बालेन शाह त्यसको दोष एमाले पंक्तिलाई दिइरहेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नामै तोकेर सामाजिक सञ्जालमा आक्रोश पोखे। 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। फुटपाथ बनाउन खनेको सडकमा सङ्घ सरकार मातहतको सडक विभागले जबरजस्त कालो पत्र गरिदिएपछि बालेनले सामाजिक सञ्जालमा व्यक्त गरेको आक्रोश हो यो। यो त भयो काठमाडौँ महानगरपालिका र सडक विभाग बीचको टकराव। नेकपा माओवादी केन्द्र नेतृत्वको गठबन्धन सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा पनि स्थानीय तहको बजेट कटौती गरेको छ। बजेटमा वित्तीय समानीकरण अनुदान काटिएपछि गाउँपालिका महासंघ तथा नगरपालिका संघले अर्थ मन्त्रालयमै आएर धरना दियो। यो बजेट काटिनु भनेको संघीयता विरोधी भएको उनीहरूको भनाइ छ।
यो बजेट काटिनु भनेको स्थानीय सरकार कमजोर बनाउनु, संहिताको विरुद्धमा हो, संविधानको विरुद्धमा हो।
अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमाथि संसदमा छलफल चलिरहेको छ। बजेट छलफलका क्रममा स्थानीय तहको अधिकार क्षेत्रका बारेमा भन्दा पनि काठमाडौँ महानगरका मेयरसँग मात्रै द्वन्द्व देखिएको छ। संघ र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न नमिल्ने नेमकेपाका सांसद प्रेम सुवालको भनाइ छ।
अहिले स्थानीय तहलाई सरकारले त्यो बजेटै पठाएन। स्थानीय तह मार्फत देशको 50% बजेट विनियोजन गरेर विकास निर्माण गर्नुपर्ने हुन्छ। त्यो सबै तहको लागि त्यही ढङ्गले हेर्नुपर्छ। सङ्घले र प्रदेशले स्थानीय तहको अधिकारलाई हस्तक्षेप गर्न मिल्दैन।
सरकारले संविधान विपरीत वित्तीय समानीकरणको बजेट काटेकाले यो रकम छिटै दिनुपर्ने भन्दै दबाब दिन देशैभरबाट आएका स्थानीय तहका जनप्रतिनिधिहरूले सिंहदरबारभित्रै धरना दिएका थिए। अनुदान रकम नआएमा आन्दोलन गर्न बाध्य हुने स्थानीय तहका जनप्रतिनिधिहरूले चेतावनी दिइरहेका छन्। केन्द्र सरकारले स्थानीय तहको सरकारलाई बलियो बनाउन जरुरी छ, तब मात्र संघीयताको मर्म स्थापित हुनेछ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटमाथि सङ्घीय संसदमा छलफल चलिरहेको छ। एमाले सहित सत्ता गठबन्धनले ल्याएको बजेटको सत्ता गठबन्धनबाटै आलोचना भइरहेको छ। एमाले सांसदहरूले मात्र नभई पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै बजेट माओवादी पार्टीतिर ढल्किएको आरोप लगाएका छन्। संसदमा छलफल हुनु एक दिन अघि ओलीको यस्तो अभिव्यक्ति आएसँगै अन्य सांसदहरूले पनि बजेटको आलोचना गरेपछि सत्ता समीकरणभित्र दरार पैदा भएको सङ्केत देखिएको छ। हेरौँ यो रिपोर्ट पनि।
अहिलेको सत्ता समीकरणको सबैभन्दा ठूलो र बलियो शक्ति हो नेकपा एमाले। एमालेकै बलमा प्रचण्ड नेतृत्वको सरकार टिकिरहेको छ। प्रतिपक्षबाट सरकारको आलोचना हुँदा प्रतिरक्षामा एमाले र एमाले अध्यक्ष ओली नै अग्रभागमा देखिन्छन्। तर उनै ओलीको बोली सरकारमा भएका मन्त्री र नीतिलाई लिएर बदलिँदैछ। उनले केही दिन अघि मात्र रासोपालाई भङ्गेरासँग तुलना गरेका थिए। कंग्रेसको प्रहार निस्तेज पार्ने अभिप्रायले उनले यस्तो बोले वा रासोपाप्रति उनको धारणा नै त्यही हो, त्यो त ओलीले नै जानुन्। तर उनले शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित गरिदिएको अभिव्यक्ति अहिले चर्चामा छ।
आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ, माछा खस्छ, तपाईँहरूले देख्नुभएको छैन होला। कहिले कहिले त्यो पानी पर्दाखेरि, सघन पानी पर्दा माछा खस्छ। एकपल्ट माछा खस्यो भने कसैले पकाएर खायो, अर्कापल्ट पनि माछा मार्न गएन, पानी परेको बेला खसिहाल्छ भनेर आश गरेर बस्यो भने हुँदैन। त्यसकारण हामीले सजिलो मात्रै होइन, सही बाटो खोज्नुपर्छ।
आफ्नै सरकारका मन्त्रीप्रति ओलीको उक्त बोलीले रासोपाकै एउटा पंक्ति भने झस्किएको छ। बजेटमा असन्तुष्टि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले जेठ 15 गते बजेट घोषणा गर्यो। तर उक्त बजेटलाई लिएर सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाएपछि अहिले अब फेरि सत्ता समीकरण के होला भन्ने विषयमा विभिन्न अड्कलबाजी सुरु भएको छ। एमाले अध्यक्ष ओलीले बजेटप्रति असन्तुष्टि जनाएका थिए।
अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ। यो कमी रहेको छ, यसको निर्माण प्रक्रियामै कमी रह्यो, जसले गर्दा त्यो कमी नरहनु पर्थ्यो, रहन जाँदा यसमा गम्भीर त्रुटिहरू।
तर ओलीको यो असन्तुष्टि लामो समयसम्म भने रहेन। उनले आफ्नो असन्तुष्टि भन्दा पनि पर्याप्त छलफल गरेको भएको भए हुन्थ्यो भन्ने आशय रहेको प्रश्नोक्ति दिए।
अध्यक्षज्यू, बजेटप्रतिको असन्तुष्टि
छैन, असन्तुष्टि किन?
हिजो व्यक्त गर्नुभएको थियो।
कहाँ?
नसोधेको अध्यक्षज्यू, छलफल भएन बजेटको विषयमा छलफल गरेन एमालेसँग भनेर तपाईँले भन्नु।
होइन, अझ राम्रो भए अझ राम्रो हुन्थ्यो।
उता एमाले सांसद रघुजी पन्तले आगामी आर्थिक वर्षको बजेटमा 5 खर्बभन्दा बढीको स्रोत सुनिश्चितता दिएको भन्दै आपत्ति जनाए।
बजेटले जनतालाई यथार्थ बोध गराउन सक्नुपर्छ र बजेट अनुशासित पनि हुनुपर्छ र हामी बजेटमा अनुशासित हुन सकेको छैनौँ।
एमाले सत्तामै भए पनि बजेटबारे छलफल नभएको भन्दै असन्तुष्टि जनाइरहेको छ। त्यसअघि नेकपा माओवादी र कंग्रेस बीचको गठबन्धन टुट्दा पनि कंग्रेसबाट अर्थमन्त्री रहेका प्रकाश नारायण महतसँगको असन्तुष्टि प्रमुख कारक रहेको थियो। त्यसै कारण पनि एमाले र माओवादी बीच बजेटलाई लिएर देखिएको विवाद साँघुरिनेको साटो बढ्यो भने यसले राजनीतिक परिदृश्य बदलिन सक्छ। बजेटको विषयलाई लिएर सत्ता गठबन्धनमा खटपटको विषय बाहिर आएपछि भने त्यसलाई एमाले नेताहरूले अस्वीकार गर्न थालेका छन्। उनीहरूले बजेटबारे केही सुझाव रहे पनि गठबन्धनमा नै असन्तुष्टि भने नरहेको बताइरहेका छन्।
बाहिर कतै सत्तारूढ दलहरूको बिचमा, विशेष गरी एमाले माओवादीकै बिचमा, लिडरसिपकै बिचमा खटपट पो हो कि यो होइन। यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ।
उता गठबन्धनको भविष्यलाई लिएर माओवादीले पनि प्रष्टीकरण दिएको छ। गठबन्धनको भविष्यबारे कुनै पनि शङ्का नगर्न माओवादी सांसद माधव सापकोटाको आग्रह छ।
गठबन्धन तलमाथि हुँदैन। सरकारले प्रभावकारी ढङ्गले यो बजेट कार्यान्वयनमा जाँदा नेपाली जनतालाई आशा र विश्वास दिलाउने गरी काम गर्छ।
गत फागुन 21 गते माओवादीले कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सहकार्य गरेको थियो। तर माधव नेपाल अहिलेको गठबन्धनप्रति असन्तुष्ट रहनु र एमाले पनि बजेटबारे असन्तुष्टि जनाएपछि प्रचण्ड नेतृत्वको सरकारको भविष्यलाई प्रश्न उठेको हो। ओली रणनीति। एमाले आफूलाई नेपालको निर्णायक राष्ट्र शक्तिको रूपमा स्थापित गर्न प्रयास गरिरहेको छ। प्रतिनिधि सभाको विघटनपछि जसरी एमाले राष्ट्रिय राजनीतिमा एक्लियो, अब उसले माओवादीले आफ्नो पोल्टामा ल्याएपछि बिस्तारै राजनीति पनि आफू अनुकूल बनाउँदै लगेको छ। नयाँ भनिएका शक्तिको सार्वजनिक ओजलाई घटाउने विषय होस् वा कंग्रेसलाई सत्ता बाहिर राख्ने विषय, यसले एमालेलाई फाइदा नै पुर्याइरहेको छ। ओली अबको चुनावमा एमालेको एकल बहुमतका लागि प्रयासरत छन्।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। कैलालीको गौरीगङ्गा नगरपालिकामा पर्ने दुईवटा नदीमा निर्माणाधीन मोटरेबल पुलको काम वर्षौंदेखि अलपत्र छ। ठेकेदार कम्पनीको लापरवाहीको कारण पुल निर्माण कार्य अलपत्र पर्दा स्थानीयले शास्ति भोग्नु परेको छ। स्थानीयले काठको पुल निर्माण गरेर जेनतेन अटो रिक्सा, मोटरसाइकल र साइकल वारपार गर्ने गरेका छन्, तर वर्षाको समयमा यो झनै जोखिमपूर्ण रहेको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
कैलालीको गौरीगंगा नगरपालिकाको 1 र 2 जोड्ने चौमाला नदी र 5 र 8 जोड्ने अन्डौया नदीमा पुल निर्माणका लागि ठेक्का प्रक्रिया अन्तर्गत 4 वर्ष पहिला सुरु गरिएको काम अझैसम्म पनि पूर्ण हुन सकेको छैन। 2079 असारमा अन्डौया र 2080 असारमा चौमाला नदीमा पुलको निर्माण कार्य सम्पन्न गर्ने गरी 2077 असारमा वाइपी कन्स्ट्रक्सन काठमाडौँ र सुदूरपश्चिम प्रदेश सरकार मातहतको पूर्वाधार विकास कार्यालय कैलाली बीच ठेक्का सम्झौता भएको थियो। अन्डौया नदीमा 5 करोड 28 लाख 575 रुपैयाँ र चौमाला नदीमा 7 करोड 23 लाख 80 हजार 842 रुपैयाँमा मोटरेबल पक्की पुल निर्माणको सम्झौता भएको थियो। एउटै मितिमा दुईवटै पुलको निर्माण सम्झौता गरेको वाइपी कन्स्ट्रक्सनले काम सुरु गर्न भन्दै अन्डौया पुलको 3 करोड 1 लाख 87 हजार 5 रुपैयाँ र चौमाला पुलको 62 लाख 59 हजार पेस्की समेत लिइसकेको छ। तर चौमाला नदीमा पिल्लरको लागि जग खन्ने काम मात्र भयो भने अन्डौया नदीमा आधा पिल्लर हालेर काम अलपत्र छोडियो। अहिले निर्माण कम्पनीका सञ्चालक देवजङ शाही नै सम्पर्कविहीन छन्। यस क्षेत्रकै पुरानो चौमाला बजार जान तथा नगर अस्पताल जान पनि चौमाला नदी तर्नुपर्ने बाध्यता छ। स्थानीयको दुःख भनिसक्नुको छैन।
बनाउँछु भनेको त 5 वर्ष भइगयो।
अहिलेसम्म बनाएको छैन। बालबच्चाहरू यिनी स्कुलका विद्यार्थीहरू सब अलपत्रै परेका छन्। बर्खामा त कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ हुन्छ। अनि कहाँ रोडमा पुग्दाखेरि पनि समस्या हो, गाडीको बाटो यताउता रोडमा पनि समस्या छ। यो हामीलाई केही चाहिएको छैन, पुल चाहिएको छ। अरू सम्बन्धी हामीलाई केही मतलब छैन। जो नेता आए पनि जुनसुकै आए पनि हामीलाई पुल चाहिएको छ।
तिनीहरूले हामीसँग भोट माग्दाखेरि ल आमा तपाईँहरूले हामीलाई भोट दिनु है, हामीलाई दिनु, हामीलाई दियो भनेपछि हामी तपाईँको बाटोघाटो सपार्छौँ, गर्छौँ, दुःख नमान्नु, आउनु होला है, हाम्रो जसरो भए पनि हामी तपाईँको छोरा जतिको मान्छे हौँ, तपाईँ हाम्रो आमा जतिको मान्छे हो भन्ने है।
बिचबिचमा यहाँ पटराहरू चोडिदिने अनि पटरा नभएको कारणले साइकलमा आउने मान्छेहरूको पनि अनि चोट लागिरहेछ। सानसाना विद्यार्थीहरू जान्छन् उता पारी पढ्नको लागि होइन, अनि विद्यार्थीहरूलाई के थाहा, जस्तो कि पटरा निक्लेको छ, विद्यार्थीहरूको खुट्टा खसिसक्यो भने त तल पानीमै खस्ने हो। तर यो पुलले गर्दा धेरै अप्ठ्यारो छ र धेरै घटना पुल भइसकेको छ।
पराम भने पनि यो पुल राम्रो छैन। बर्खामा यहाँ आधा बाटोसम्म बस आउँछ, आधा बाटोसम्म बस आउँदैन। बच्चाको कुन स्कुलमा पढाउने? यही गाउँमा पढाउनु पर्यो बच्चाहरू।
यति महँगो पैसा तिरेर गुम गर्नुपर्छ।
चुनाव आउने बेला है हामी त पुल बनाउँछौँ, बाटोघाटो बनाउँछौँ भन्छन्, बनाउँदैनन्। चुनाव उनको सत्ता आएको, उनले सिट पाए अब के बनाउने हो यहाँ?
सुदूरपश्चिम प्रदेश सरकारबाट सञ्चालित धेरै योजनाहरू अलपत्र अवस्थामा रहेको र पटक पटक प्रदेश सरकारसँग समयमै काम सम्पन्न गर्न आग्रह गरिए पनि सुनवाई नभएको जनप्रतिनिधिहरूकै गुनासो छ।
गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 र 2 जोड्ने पुल, त्यसै गरेर 5 नम्बर र 8 नम्बर जोड्ने पुल र अरू अरू पनि छ। गौरीगङ्गा नगरपालिकाको जुन वडा नम्बर 11 अहिले यस्तो अवस्थामा छ कि त्यो अर्को मुलुक जस्तो के बर्खा भयो भने हाम्रा मतदातालाई, हाम्रा जनतालाई त्यो फिल भएको अवस्था छ। त्यहाँ एकदमै पुलको आवश्यकता छ। बाढी आयो, पहिरो आयो, के बाढी आयो भने त्यहाँ कोही मान्छे पारी मर्न लागेको अवस्था छ भने नि वारी हामीसित ल्याउने के अरे त्यस्तो खालको कुनै सडकहरू छैन।
ठेकेदारको चरम लापरवाहीले समयमा काम सम्पन्न नभएको प्रदेश सरकार मातहतको पूर्वाधार विकास कार्यालय कैलालीले जनाएको छ। संघीय सरकारले पटक पटक ठेक्काको म्याद थप्ने ऐन नियम संशोधन गर्ने गरेकोले ठेकेदारलाई कारबाही समेत गर्न नसकिएको कार्यालयका अधिकारीहरू बताउँछन्।
पूर्वाधार विकास कार्यालय कैलालीबाट मिति 2077 साल असाढ 31 गते चौमला गौरीगङ्गा नगरपालिकामा चौमला बजार पुल र अन्डाई खोला पुलको सम्झौता भई वाइपी कन्स्ट्रक्सनले निर्माण गरिरहेको छ। यो पहिलोपटक म्याथ भई 2081 साल असाढ 31 गते सम्पन्न गर्ने अवधि रहेको छ।
यही ठाउँबाट नेकपा एमालेका केन्द्रीय सचिव लेखराज भट्ट पटक पटक तथा कंग्रेसका दीर्घराज भाट र वीरबहादुर बलायर सांसद तथा मन्त्री बने। माओवादी केन्द्रका कृष्ण चौधरी र हरि चौधरी सांसद बने। एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा कैलाली इन्चार्ज समेत रहेको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री दीर्घबहादुर सोडारीको घर त अण्डौया नदी तरेर नै जानुपर्छ, तर उनी धनगढी बस्ने भएकोले पनि होला त्यसको चिन्ता भएन। तर उनीहरूलाई नै भोट दिएर जिताइरहनु पर्ने कहिलेसम्म होला?
दर्शकवृन्द, यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीसँग, तर उहाँसँग कुराकानी हुन सकेन, म बैठकमा छु भनेर उहाँले जानकारी दिनुभयो। किन पनि भने उहाँ भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि सुरु गरिएको यो पुल निर्माणको काम अहिलेसम्म सकिएको छैन। यति बेला उहाँ मुख्यमन्त्री बनिसक्नुभयो तर काम हुन सकेन। अब नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य, कैलाली इन्चार्ज समेत रहेर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारी अब आफ्नै गाउँ, उहाँको फेरि यो आफ्नै गाउँ पनि पर्छ, आफ्नै गाउँ जाने बाटो पनि पर्छ। सम्भवतः अहिले अब धनगढी बस्ने भएर होला उहाँ अब यो गाउँ जानु नपर्ने भएका कारणले पनि उहाँले अब यो पुल बनाउनतर्फ जसरी लाग्नु पर्थ्यो त्यो लाग्न नसकेको पनि होला। अब यो त्यहाँका जनताले उहाँलाई भोट दिएर पो किन जिताइरहन्छन्, प्रश्न यो हो यति बेला। र यस्ता व्यक्तिहरूले सङ्घीयतालाई कसरी मजबुत गराउलान्, प्रश्न पनि यही हो। जबकि सङ्घीयता खतरामा छ, सङ्घीयतामा खतरामा छ भनेर शीर्ष नेताहरू भन्न थाक्दैनन्, तर सङ्घीयता यस्तै मुख्यमन्त्री यस्तै नेताहरूका कारण चाहिँ खतरामा पर्ने हो। दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
दर्शकवृन्द, तपाईँहरू यति बेला कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। त्यसै गरी केही रिपोर्टहरू पनि छन्, त्यो पनि यहाँहरूबीच हामी राखिरहेका छौँ। कार्यक्रम यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। नेताहरूले निर्वाचनको बेला दिने आश्वासन जनताले पत्याउन छोडेका छन्, कारण भनिएको विकास निर्माणका कामले तीव्रता पाउन नसक्दा बजेट विनियोजन भएर टेन्डर भएका योजनाको काम समेत अघि बढ्न नसकेका धेरै उदाहरण छन्, जसमध्ये एक हो मुगुको बर्थिङ सेन्टर। मुगुमा निर्माण थालिएको बाम बर्थिङ सेन्टरको भवन 6 वर्षदेखि अलपत्र छ। प्रदेश सरकारले बजेटमै हेला गर्दा निर्माणाधीन भवन 6 वर्षदेखि अलपत्र बनाइएको हो। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
मुगुको छायानाथ रारा नगरपालिका 14मा निर्माणाधीन बर्थिङ सेन्टर भवन 6 वर्षदेखि अलपत्र छ। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत जिल्ला स्वास्थ्य सेवा कार्यालय मार्फत बनाउन लागि यो भवन सरकारको व्यवस्थाका कारण अलपत्र बन्न पुग्यो। 2077 जेठ 20 गते निर्माण सम्झौता भई 2077 असार 25 गते आयोजना सम्पन्न गर्ने गरी स्वास्थ्य सेवा कार्यालय र उपभोक्ता समिति बीच सम्झौता भएको थियो। सो अनुसार काम समेत भयो, तर आर्थिक वर्षको अन्तिम मसान्तमा आउने बजेट र गरिने सम्झौताका कारण न बर्थिङ सेन्टर भवन निर्माण भयो न त कामदारले सुख पाए। 20 लाखमा भएको बर्थिङ सेन्टर भवन निर्माण सम्झौता उपभोक्ता समितिले पेशकी स्वरूप 4 लाख मात्रै पायो।
कर्णाली प्रदेशबाट हाम्रो त्यो 20 लाख रुपियाँ आयो भने हानु भोल्ट जति हवन लाग्ने आइ जति सम्झौता भयो। अब एक दिन भट्टाबाट जाएर काम गर, त्यहाँ काम गरिहाल्यो भनेपछि यो पैसा बत्ती फेरि गए पनि फेरि हाल्छ भनेर त्यो त हामीले भट्टाबाट हामीले यो खनायौँ। अनि फेरि यो माथि माल सामान अनि ल्याउन्जा पनि 4 लाख रुपियाँ दियो। 4 लाख रुपियाँ त अझ त्यो पुगेन र त पनि अझ कति 27,000 रुपियाँ मेरो घरमा थपेर यहाँ ढुवानी छ। अब यो अहिले नौलो अध्यक्षको पनि 80,000 रुपियाँ जानेछ ढुवानी। हेर्नु
2077 सालमा निर्माण थालिएको बाम बर्थिङ सेन्टर भवनको निर्माणमा कामदारले 40 दिनसम्म काम गरेका छन्, तर कामदारले काम गरे बापत पारिश्रमिक समेत पाएका छैनन्।
40 दिन जति गरेँ काम। अब पछि यो फ्रिज गयो, फ्रिज गएपछि अब पैसा कति आयो आएन होइन, आइकन समितिले लापरवाही गरे कि अथवा सरिया सिमेन्टमै गयो है।
कति पाउनुभयो?
अहिले केही पनि पाएको छैन पैसा,
यिनले एक रुपियाँ पनि पाएन,
40 दिन काम गरेको एक रुपियाँ पनि पाइएन।
पाएको छैन।
पाएन।
अनि के गर्नुहुन्छ त त्यत्रो काम गर्नुभयो?
काम गर्ने बाहिरबाट।
अब फ्रिज गयो, फ्रिज गएपछि अब कति, अब फ्रिजमा यो सिमेन्टी बाल्यो सरियाको ठिक्क भयो भने समितिले होइन, अब त्यही त भयो।
यता कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयबाट मसान्तको अन्तिमतिर नाम तोकेरै बाम बर्थिङ सेन्टर र खतियाडमा पनि बर्थिङ सेन्टर भवन निर्माणका लागि बजेट आएको थियो। त्यसै अनुरूप सम्झौता भई काम अगाडि बढे पनि काम समयमै सम्पन्न नभएकोले बजेट फ्रिज भएको दावी जिल्ला स्वास्थ्य सेवा कार्यालयको छ।
बर्थिङ सेन्टर सायद त्यतिखेर चाहिँ बजेट लास्टमा थोरै बजेट आएको थियो, त्यतिखेर उहाँहरूले थोरै पेस्की लिएर चाहिँ स्टार्ट गर्नुभयो। त्यसपछि अब काम सम्पन्न नभए हुनाले सायद त्यो बजेट फ्रिज भयो। अब आगामी सत्रमा चाहिँ अब उहाँहरूले या कतैबाट समन्वय गरेर त्यसको लागि चाहिँ बर्थिङ सेन्टरको लागि भनेर बजेट हालिदिनु भयो भने चाहिँ हामी फेरि सुचारू गर्छौँ।
हरेक वर्ष विकासका नाममा आर्थिक वर्षको अन्तिममा आउने बजेटलाई वर्षौंदेखि अलपत्र संरचनाले गिज्याइरहेको छ। यति मात्रै होइन, सरकारको यो प्रवृत्तिका कारण कामदारले पनि समस्या झेल्नु परेको छ। त्यसैले यस्ता अलपत्र संरचनाको पहिचान गरी बजेट व्यवस्थापन गरेर पूर्णता दिनेतर्फ प्रदेश सरकारले ध्यान दिने कि।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग छायानाथ रारा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष जुनबहादुर खड्का हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर वडा अध्यक्षज्यू, मलाई यहाँले सुनिराख्नु भएको छ? उहाँको आवाज एकदमै सानो मैले यहाँ सुनिरहेको छु। उहाँसँग हामी फेरि पनि कुराकानी गर्ने प्रयासमै छौँ। हामीसँग यति बेला छायानाथ रारा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष जुनबहादुर खड्का हुनुहुन्छ। वडा अध्यक्षज्यू, हजुर वडा अध्यक्षज्यू, हामीले कुराकानी गर्न खोजेका थियौँ बर्थ सेन्टरको सन्दर्भमा उहाँसँग कुराकानी, तर सम्भव हुन सकेन। उहाँको फोनमा केही समस्या यहाँ मैले महसुस गरिरहेको छु र उहाँसँग कुरा बुझ्न सकेको छैन, तर पनि एकचोटि फेरि प्रयास गर्छु। वडा अध्यक्षज्यू,
हजुर हजुर
हजुर, यहाँले मलाई सुन्नुभएको छ है अहिले?
हजुर।
हजुर, यहाँको वडामा बर्थ सेन्टर सञ्चालन गर्ने भनेर भवन निर्माणको काम सुरु गरिएको थियो। अब 20 लाख पनि बजेट विनियोजन भएको रहेछ, काम पनि केही सुरुवात त गरियो तर पुरा हुन सकेन। अब यो अलपत्र अवस्थामा रहेछ। अब यो सम्झौता अनुसार काम अगाडि बढे पनि काम समयमा सम्पन्न नभएको भनेर भनिएको छ। यो समस्या कहाँनिर रहेको, अब कसरी निर्माणको प्रक्रिया अगाडि बढ्ने भएको छ, तपाईँसँग भएको जानकारी के छ?
2066 सालमा को कुरा रहेछ यो। त्यतिखेर अब तपाईँको त्यहाँ सम्झौता भएर अनि त्यसपछि यो 20 लाख रुपियाँ चाहिँ नि क्या त्यो वर्ष गर्ने भनेर समथिङ तपाईँको ऊ छ 60 लाखको खास डिपिआर गरेको खास 60 लाखको हो।
हो।
अनि 20 लाख रुपियाँ पहिला 66 सालमा आएको रहेछ। अब 4 लाख रुपियाँ तपाईँको ट्याक्स झिक्या रहेछ त्यो समितिले। अनि त्यसपछि फ्रिज गएर त्यहाँबाट फेरि मैले त्यो म भित्र आएर पनि कतिचोटि फाइल लगेर गएँ त्यहाँ तपाईँको कर्णाली प्रदेश चाहिँ सामाजिक विकास मन्त्रालयमा धेरैचोटि तपाईँको गयो, कुनै पनि सुनाइ गुनाइ नभएपछि अब मैले अब फेरि तत्कालै त्यो भवन चाहिँ अलपत्र पऱ्यो। अब तपाईँको न यता जनताले पैसा पाए न उता चाहिँ भवन बन्यो। तपाईँको त्यहाँ यहाँको चाहिँ तपाईँको साहुहरूलाई तपाईँको सिमेन्ट र सरियोको पैसा दिन पनि बाँकी नै छ। त्यही भएर अलि त्यस्तै अलि समस्याको यो भवन चाहिँ अब कसरी पनि अब त्यो नगर्दाखेरि चासो नराख्दाखेरि अहिलेसम्म नबन्न सक्यो अहिले।
अब यसलाई अगाडि बढाउनका लागि तपाईँको नगर प्रमुखसँग कुरा भएको छ छैन? यसलाई अगाडि बढाउनका लागि जिल्ला स्वास्थ्य सेवा कार्यालय मुगुसँग कुराकानी भएको छ छैन? के छ अहिले पछिल्लोचोटि?
यो तपाईँको यो मुगु स्वास्थ्य कार्यालय थिमीबाट नै सम्झौता भएको रहेछ यो। यो सम्झौता हुँदाखेरि नै अब तपाईँको त्यतिखेरको सम्झौता भयो यहाँ कार्यालयबाट भएर रहेछ। त्यहाँबाट उनीहरूले अब यताबाट डकुमेन्ट लिएर सबै डकुमेन्ट लिएर म यहाँ स्वास्थ्यकोदेखि लिएर सबै उताको चाहिँ सम्झौता पत्रदेखि लिएर सबै डिपिआरदेखि लिएर तल गएको। त्यतिखेर पनि अब म भित्र आइसक्यो भने दुईचोटि फाइल लिएर गइसक्यो, त्यसको चाहिँ कुनै पनि जानु सुनाइ भएन। त्यसपछि अनि तपाईँको यो गुड निवास जापान गुड निवासले र तपाईँको जापानको संयुक्त सहकार्यमा र अनि वडाको 10 लाख रुपियाँ हालेर एउटा भवन अनि अर्को बनाइयो त्यसको साइडमा।
ए हजुर, अब यो चाहिँ अलपत्रै रह्यो अहिलेलाई।
अनि त्यो भवनलाई न हामीले चलाउन मिल्ने न त्यसमा हामीले केही गर्न मिल्ने भयो कि सर त्यो।
हुन्छ, ल कुराकानीका लागि यहाँलाई अहिले धेरै धेरै धन्यवाद।
हुन्छ।
हामीसँग हुनुहुन्थ्यो छायानाथ रारा नगरपालिका 14 का वडा अध्यक्ष जुनबहादुर खड्का हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। वर्षाको बेला हामी बजारभरि जताततै पहेँला आँप देख्न सक्छौँ। अझ काठमाडौँको प्रत्येक गल्ली चोकमा थरी थरीका जातका आँप साइकलमा बोकेर बेच्न बसेका डुलाइरहेका विक्रेताहरू पनि भेटिनु नौलो कुरो भएन। हेर्दै रहर लाग्दा आँपका आँप किनौँ र खाउँ जस्तो लाग्छन् पनि। फलहरूको राजा भनिने आँप एउटा यस्तो फल हो जुन धेरैजसो मानिसलाई मनपर्छ। केटाकेटी हुन् कि प्रौढ सबैलाई आँपको मौसमको पर्खाइमा बसेका हुन्छन्, जसले गर्दा आफूलाई मनपर्ने फल मजाले खान सकौँ। आँप पाक्ने समय भनेको असारको पहिलो सातादेखि मात्रै हो, तर वैशाख महिनाको दोस्रो सातामै बजारमा आँप देख्न थालिएको हुन्छ। आँप नक्कली हुँदैन, तर तिनलाई आकर्षक बनाउनका लागि रसायन प्रयोग गरी यसलाई पहेँलो रङको बनाइन्छ। यसले गर्दा यो साँच्चीकै पाकेको जस्तो देखिन्छ। यो रसायन स्वास्थ्यका लागि धेरै नै खतरनाक हुन्छ। यसले पेट फुल्ने, पखाला लाग्ने र पेटमा ग्यास भरिने हुन्छ। विभिन्न अध्ययनअनुसार रासायनिक रूपमा पाकेको आँपको अत्याधिक सेवनले क्यान्सरको जोखिम पनि बढाउँछ। टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
गर्मी मौसममा आँपको सिजन भएका कारण अहिले बजारमा विभिन्न प्रजातिका आँप बेच्न राखिएको देखिन्छ। स्वास्थ्यका लागि पनि आँप खानु निकै फाइदाजनक मानिन्छ। तर पछिल्लो समय आँप पकाउन क्याल्सियम कार्बाइड नामक रसायनको प्रयोग हुने तथ्य बाहिर आएको छ। यद्यपि सरकारी पक्ष यसलाई स्वीकार गर्दैन।
आएको आँपहरू चाहिँ त्यहाँ परीक्षण गरेर कार्बामेटहरू टेस्ट गरेरै आउँछ कार्बाइडहरू।
आउँछ र हामीले विगतमा पनि हेर्छौँ। हजुरहरूको जुन भने जस्तै हामीले यो सिजन आएपछि विशेष गरेर आयातित आँपमा मात्रै होइन कि हामी बजारमा भएको गोदामहरू हेर्छौँ र हाम्रो रेकर्ड के छ, लास्ट इयर पनि हामीले 300 भन्दा एबोभ होला, सायद 320 पटक होला अनुगमन गरेकोमा सायद एक ठाउँमा एउटा सिन्धुलीको कुन ठाउँमा मात्रै पाएको कार्बाइड प्रयोग गरेको हुनाले हामीले कारवाही गर्नु परेको बाहेक त्यस्तो छैन।
क्याल्सियम कार्बाइड र यसको असर। CaC2 रासायनिक सूत्र भएको एक किसिमको रसायन हो। मुख्य प्रयोग औद्योगिक प्रयोजनका लागि हो, तर पछिल्लो समय यो रसायनलाई काँचो फलफूल पकाउन प्रयोगमा ल्याइएको छ। क्याल्सियम कार्बाइडको प्रयोगले श्वास प्रश्वास, क्यान्सर, मृगौला सम्बन्धी रोग लगायतको जोखिम। क्याल्सियम कार्बाइड विशेष गरी आँप, केरा पकाउन बढी प्रयोगमा आउने गरेको तथ्य बाहिरिने गरेको छ। यदि यो रसायन प्रयोग गरी फलफूल पकाइएको छ भने यसले स्वास्थ्यमा गम्भीर असरलाई नकार्न सकिँदैन। तर केही फलफूल बोटमै पाक्ने भन्दा पनि टिपेर पाक्ने वा सुरक्षित तरिकाले समेत पकाउन सकिन्छ। कृत्रिम रूपमा फलफूल पकाउन पराल, अन्न, कपडा आदिमा गुम्साएर तथा एउटा भाँडामा पाकेको र नपाकेको फलसँगै राखेर वा तातो खाल्टोमा गुम्साएर पकाउन सकिन्छ। तर यसरी पकाउँदा भने समय धेरै लाग्ने गर्दछ, जसका कारण बजारमा बेच्न ल्याइने आँप लगायतका फलफूल कृत्रिम तर सुरक्षित तरिकाले पकाइने भन्दा पनि फलफूलमा रसायनको प्रयोग नै बढी हुने गरेको तथ्य बाहिरिने गरेका छन्।
भन्न खोजेको अब जस्तो आँपको हामीले अब असार लागेपछि हजुरले आम्रपाली दशहरी आँप खान पर्यो भने चिन्ता नगर्दा हुन्छ हाम्रो नेपालको प्रडक्ट, किनभने तराईको लगभग हाम्रो सिजनको हो। अब चौसा निलम जातको आँपहरू असारको अन्तिममा अथवा साउनको 12-15 मा हजुरले खान खोज्दाखेरि त्यो सिजनको हो होइन, त्यति बेलालाई समस्या भएन। तर अब जेठको 15 गते हजुरले चाहिँ मालदा आँप खान खोज्नुभयो भने चाहिँ त्यो चाहिँ त्यसमा समथिङ अलि डाउटेबल भयो।
रसायन प्रयोग गरिएका फलफूल सेवन गर्दा बान्ता हुने, छाती दुख्ने, घाँटीमा घाउ आउने, पेट दुख्ने जस्ता तत्काल देखिने समस्याका साथै दीर्घकालीन असर अझै बढी घातक हुने गर्दछ। त्यसैले रसायनयुक्त फलफूल बजारमा भित्रिन नदिन सम्बन्धित निकायको भूमिका महत्त्वपूर्ण हुन्छ। साथै आम उपभोक्ता पनि सचेत हुन जरुरी छ।
दर्शकवृन्द, महिला हिंसाको ग्राफ बढिरहेको बेला फेरि एउटा घटना बाहिरिएको छ। कृतिमानी पर्वतारोही निर्मल पूर्जा अर्थात् निम्स दाईले पर्वतारोही महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप विश्वभर फैलिएको छ। महिलामाथिको बलात्कारको घटनामा कलाकारदेखि खेलाडीहरू समेत नजुडिएका होइनन्। अहिले फेरि समाजले आदर्श मानेका व्यक्तिबाट यौन दुर्व्यवहार भएको घटना बाहिरिएसँगै समग्र पर्यटन क्षेत्रमाथि महिलाको सुरक्षाको दृष्टिकोणले प्रश्न उठेको छ। टिभी जर्नलिस्ट एलिसा अर्यालको यो रिपोर्ट पनि हेरौँ।
गत शुक्रबार अमेरिकाको चर्चित राष्ट्रिय दैनिक the New York टाइम्समा महिला पर्वतारोहीहरूका लागि हिम पहिरो र आँधीबेरी भन्दा अन्य खतरा शीर्षकमा समाचार प्रकाशन भएको थियो, जहाँ समग्रमा महिलाहरूलाई पर्वतारोहणमा असुरक्षा भएको विषयको उठान गरिएको छ। महिलामाथिको यौन दुर्व्यवहार र त्यसमा पनि कृतिमानी पर्वतारोही निम्स्ताई अर्थात् निर्मल पूर्जा जोडिएपछि समग्र पर्यटन क्षेत्र नै सशङ्कित बनेको छ। देशको अर्थतन्त्रमा पर्यटनले सबैभन्दा बढी योगदान पुर्याइरहेको अवस्थामा अब नेपालको पर्वतारोहण लगायत पर्यटन क्षेत्रलाई महिला कति सुरक्षित छन् भन्ने प्रश्न खडा गरिदिएको छ। विश्वले नै आदर्श मानेको व्यक्ति यौन दुर्व्यवहार जस्तो फौजदारी अभियोगमा मुछिनुलाई पर्वतारोहण व्यवसायीहरूले दुखद भनेका छन्। पर्वतारोही निम्स्ताईमाथि लागेको आरोप पुष्टि भइसकेको छैन, तर पनि महिलाको सुरक्षामा पर्वतारोहण व्यवसाय कति संवेदनशील छ भन्ने प्रश्न खडा गरेको छ। यसले पर्वतारोहण क्षेत्रमा महिलामाथि यौन उत्पीडन र दुर्व्यवहारलाई उजागर गरेको छ।
यो फर्स्ट टाइम हामीले यो इन्डस्ट्रीमा सुन्न पर्यो, हामीलाई दुःख लाग्छ यो कुरामा, होइन? र जसरी न्युजमा भने जस्तो नेपाल चाहिँ नि सेक्सुअल हेरेसमेन्टका कुराहरू यो हुँदै होइन, यो गलत म्यासेज गइरहेछ, त्यो सुरक्षित छ। त्यो अबका दिनमा अझ हामीले त्यस्ता केही छन् भने पनि गाइडहरूलाई अझ बढी ट्रेनिङ गरेर जिम्मेवार बनाएर लानुपर्छ, तर त्यस्तो चाहिँ हुँदै होइन। हामी।
पर्वतारोही र पूर्व मिस फिनल्यान्ड लोटा हिन्सा र डाक्टर अप्रिला लियोनार्डले पूर्जाले गरेको व्यवहार अप्रिय भएको बताएका छन्। पछिल्ला वर्षहरूमा फराकिलो बन्दै गएको आरोहण क्षेत्रमा विशेष गरी महिलाहरूका लागि नदेखिने जोखिमहरूको सामना गर्नुपर्ने उनीहरूले स्वीकार गरेका छन्। यो विषयले नेपाल महिलाका लागि खतरा छ भन्ने भाष्य निर्माण गर्ने त्रास एकातर्फ छ भने आदर्श मानिएका व्यक्ति नै यौन दुर्व्यवहारमा जोडिनुले मुलुकको साख गिराएको छ। हुन त पूर्जाले आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोपको खण्डन गर्दै आरोप लगाउने महिलाहरू विरुद्ध कानुनी उपचार खोज्ने चेतावनी दिएका छन्। त्यस्तै आरोहणका लागि टाँगिएको डोरी काटिएको भन्दै पूर्जाले जारी गरेको भिडियो सन्देश पनि पर्वतीय पर्यटन बदनाम गराउने उद्देश्य राखेको भन्दै आलोचना भइरहेको छ। यी दुवै विषयमा थप अनुसन्धान हुने नै छ, तर महिलाका लागि जुनसुकै दृष्टिकोणले नेपाल सुरक्षित छ भन्ने प्रत्याभूति राज्यले दिलाउनु पर्ने जरुरी छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।